र यो बाको मोजा कस्तो डुङडुङ बनाएको छ बा,
नगर क्या,
तपाईँको नाकले थाहा पाउँदैन कि क्या हो?
नगर न भए नगर, चुप लाएर बस। खालि कचकच कराउनु जान छ, के छ कसो छ
अब भएको कुरा त भन्नु पर्यो त। त्यो मोजाहरू धुन त यसो सक्नुहुन्छ त, सुगर सफाइ त आफ्नै लागि हो, गर्न सक्नुहुन्न?
धुया त हो नि। अब टाढो, अब बुढो मान्छे
बुढो मान्छे,
तिनै धुनु भ्याउनु सकिँदैन।
कति बुढो बुढो मान्छेहरू उहाँ कति सफा भएर चिटिक्क परेर हिँड्छन्, थुतुनोमा खैनी गनाएको छ उत्तिकै, खुट्टा गनाएको छ उत्तिकै। त्यति मोजा त धुन सकिन्छ है? मोजा त कोही मान्छे नै बुहारीले कहिले पनि धोइदिँदैन, आफै धुनुपर्छ।
चटपट बनाएको दिदी लाउनु। आँखै लाग्ने जस्तो गरेर हेर्नुहुन्छ क्या बा, फेरि कस्तो होला छ्या। आफूले पचाउने नपचाउने कुरा हेर्न पर्छ नि।
बुहारी मलाई ल्याउ न, मलाई नि भोक लाग्यो।
भोक लाग्छ जतिखेर नि ओधेको ओधै कति भोक लाग्दो रहेछ।
त्यसो नभन न बुहारी, मेरो ग्यास्ट्रिक छ के,
ग्यास्ट्रिक हुने मान्छेले झन् अमिलो पिरो खानु हुँदैन बा। अब मोजा धुन त नसक्ने भएपछि खान चाहिँ सक्नुहुन्छ र तपाईँले?
मेरो ग्यास्ट्रिक छ क्या बुहारी, ग्यास्ट्रिक छ, तातो खानुपर्ने छ अलिकति, जे जस्तो नि बनाइदेऊ न। आफू मात्रै खाएर हुन्छ, बुढो बाउलाई दिनु पर्दैन?
हामीले त खानु परेको नि, काम गर्नुपर्छ। तपाईँले पो गर्नु सक्दिनँ, अब बुढो भएँ भनेपछि हुन्छ। हामीले त गर्नु पर्यो नि त, त्यही भएर खानु पर्यो टन्न, काम गर्न त।
धेरै नगर है बुहारी।
ल दिदी मिल्क कफी।
मैले पनि बेलामा त मैले पनि बुहारीहरू जस्तो भन्दा पनि डबल काम गरेर बसेको व्यक्ति।
काम गर्ने बेलामा त खाइहाल्नु भयो होला नि टन्न, जे खानु पच्थ्यो होला। अहिले त अब बुढो मान्छे बुढो हुनुभयो, पच्दैन, खानु हुँदैन।
काम काज केही छैन, सेफ्टी टङ्की भर्नलाई किन घिच्न पर्यो र। कति मिठो भएको है यो कफी, दुध किन्न पनि नपर्ने, खुब राम्रो माने मैले त यो त।
मिठो बनाइन्छ नि।
म बुढो मान्छेलाई हेराइ हेराइ खाना त्यसलाई लाज हुँदैन अलिकति?
नपच्ने मान्छेलाई के खुवाउने हो र?
है हामीले हेर्नु, हामीले खान्छौँ भने हाम्रो नहेर्नु न।
भोक लाग्यो क्या, भोक लाग्यो, मलाई ग्यास्ट्रिक छ, मलाई जे जस्तो पनि यस्तो तातो खानिदिनु अलिकति खानिदिनु, नभए त्यो मैले अब मिठो मिठो खायो भने मलाई कोदो खोले पनि दिए पनि हुन्छ।
कोदो खोले झन् महँगो छ, कहाँ पाइन्छ त आफ्नो बारी छैन रोप्नलाई।
ए बुहारी मलाई भोक लाग्यो, मलाई नि खानेकुरो बनाइदेऊ न। मलाई मकैको खोले भए नि हुन्छ, कोदो खोले भए नि हुन्छ,
होइन के मकै खोले झन् महँगो छ, त्यही भएर त हामीले नि भुजाएर चाउचाउ ल्याएर मोलेर खायौँ के अरे नि।
अनि त्यो भुजा र चाउचाउ खाने हामीलाई पनि अलिकति दिए हुँदैन?
सहन्न के यो तपाईँलाई औषधि खाने मान्छेलाई।
यता सुन बुहारी, मेरो जोबानमा मेरो वैँसमा मैले कति दुःख पाएँ, कति खान पाएन, कति भोकै बसेँ। 3 दिनमा एक साग मकै ढेँडो खाएर नै बसेँ।
आफ्नो आफ्नो पालामा त्यही हो क्या बा। अहिले हामी पनि त त्यसरी सङ्घर्ष गर्दैछौँ। अब भोलि पर्सि हाम्रा छोराछोरीले हामीलाई के जे भन्यो त्यही खानिदिन्छन् भनेर गरेको हो र?
तिमीहरू यो बुहारीहरू ल्याएपछि यही घरमा
न तपाईँले गर्दैन हामीलाई बसी बसी खान पुग्यो, न हामीले गर्दैन छोरा नातिलाई बसी बसी खान पुग्छ।
होइन सँगै हुन्जेल त सँगै बसुन्जेल त जे भयो नि बुढाबाबुलाई के खाने के गर्ने सोध्नु त सक्नुपर्छ नि एक वचन।
त्यही त हो नि, गर्नु परिहाल्छ।
आफू मात्रै कम खाएर हुन्छ?
टोइलेट सफा गरेको हो,
आफू मात्रै खाएपछि आफै गर्नु। मैले यही घरमा बुहारीहरू भित्राउनु
एक्सर्साइज हुन्छ क्या बा, अलिअलि त बुढाबुढी भएपछि गर्नुपर्छ काम, यसो हिँड्नुपर्छ।
सुख पाउनु पर्यो बुहारीहरूलाई भनेर मैले खाइ नखाइ गरेर देश वर्ष डुलेर पैसा कमाएर कति खडेरी लाग्यो, कति पानी आएर भिजेँ, कति खडेरीमा पसिना आयो, त्यो सहेर 3 दिनमा एक छाक भात खाएर यो घर जोडेको मैले, घर बनाएको मैले, घडीदेखि किनेर घर बनाएर अलि यसरी राख्ने बुढाबाबुलाई। अहिले बुहारीहरूले चाहिँ मलाई हेला गरेर आफै मात्रै कम खाने, बुढाले चाहिँ नदिने।
धेरै गनगन नगर्नु त, टोइलेट सफा गरे छैन भने जानु गर्नु, अनि त्यो बाँदरलाई केही खाइदिनु त। जानु त छिटो त, धेरै ट्याङ ट्याङ के डिस्टर्ब भयो यहाँ, दिमाग खराब भयो। जानु त बा।
आफू चाहिँ मालिकनी बनेर ड्याङ्ग खाने, खाएपछि गर्नु नि, आफै गरे हुन्छ। मेरो पालामा त मैले गरेँ, सबै यत्रो समाजले देख्ने गरी फलानले घर बनायो घडेरी किनेर भनेर बस्ने गरेर नाम कमाएर बसेको बुढालाई आज बुहारीहरूबाट बुहारीहरूमा खाने, अब बुढालाई नदिने, के गर्नु?
तपाईँले खाने चिज खाएनौँ क्या हामीले, भन न दिदी।
खै पनि नहुने नहुने कुरा खान मन लाग्ने।
मेरो बुढी हुन्जेल त ए बुढा बिहानै उठेर तिमीलाई के खान मन लागेको छ भन भनेर सोध्थ्यो। त्यसरी सोध्थ्यो, सुसुवार हुन्थ्यो, खाना दिन्थ्यो।
ल भोक लाग्यो भने यही पानी खाएर भोक मेट्ने लाउनु।
पानी
भोक लागेको भए त जे खाए नि हुन्न, पेट भर्ने कुरा
खाँदैन, मलाई हेला गरेर दिएको पानी खान्न म त।
नखाए खाली खाए घिट्ने, म त रिस उठ्छ। भोक लागेको भन्छ जे पनि होरपिन्छ त।
खाली पेटमा पानी खाएर हुन्छ?
बिहान भात होरपेको हो त, भन न दिदी, बिहान भात होरपेको हो त भनेर।
खै पनि अरू बुढाबुढीलाई त बिहान बेलुका मात्रै भात पनि यति,
बाँदरलाई गाजर दिन्छु है।
अरू बुढाबुढीले त बिहान बेलुका यति भात भन्दा केही खान्नौँ भन्छ नि त है बा।
मेरो बुढी हुन्जेल त
तपाईँ त अनि 24 घन्टा खाखाइ गर्न खोज्नुहुन्छ त।
तिमीहरूको बाँदरलाई चाहिँ गाजर दिने, आफू चाहिँ मिठो मिठो गरेर खाने, मलाई त्यो बाँदरलाई दिने, त्यो गाजर मलाई दिए हुँदैन र मलाई चाहिँ पानी दिएको, यहाँ पानी कहाँसम्मको हेला गरेको छ।
गाजर तपाईँको पहिले उमेरमा देखेको नि हुनु पर्यो नि तपाईँले गाजर खानलाई।
उमेर देखाएन नि, यता गाजर कति खाइयो, यता भोजन कति खाइयो, यता भोको कति हिँड्यो, अरूभन्दा घटियो होला भनेर मैले कति दुःख गरेर काम गरेँ।
त्यो बाँदरकैलाई किनेर ल्याएको गाजर हो, अनि तपाईँलाई दिएर हुन्छ? भोलि त्यसलाई के दिने? आज तपाईँलाई खर्लप्प दिएर। तपाईँले त भात खाए भइहाल्यो नि, बाँदरले भात खान्न र पो त्यसलाई त दिएको।
अहिले यतिखेर अलिकति सबै समाज परिवार जम्मा भएको बेलामा ल बा खाउँ भनेर भन्नु सक्यौ? कतिको निठुरी मनमा आएको बुहारीहरू छ, कस्तो निठुरी बुहारी, यस्तो बुहारी त दुश्मनलाई पनि नपरोस्, कसैलाई नपरोस्। आफू चाहिँ मजाले सोफामा बसेर सँगै बसेको ससुरालाई चाहिँ पानी दिएर आफू चाहिँ उहाँ मिठो मिठो बनाएर खाने, कहाँसम्मको हेला गरेको।
यो उमेरमा धेरै खाना हुन्न, त्यही पानी खानु, त्यही पानीले पेट भर्नु। बेलुका भात दिइहाल्छौँ, बिहान भात दिएकै हो।
त्यो पानी दिनु त धेरै राम्रो हो क्या बा। अब यो चटपटे सटपटे भनेको त यो काल खोजेर खाएको मात्रै हो, यसमा कति विषादी हुन्छ अनेक हुन्छ, खासमा यो खान नहुने कुरा हो नि त, त्यही भएर खाएको हो। तपाईँलाई त झन् त्यो पानीले त असरै गर्दैन केही पनि।
बिहान खाएपछि बेलुका खानु हुन्छ भनेपछि आफू चाहिँ दिउँसो खाजा बनाएर खाने चना चटपटे, मलाई हेर पानी, त्यो पनि हातमा दिँदा भने ठ्वास्स भुइँमा राखेर हिँड्छ। यस्तो स्वभावको छोरी
हातमा नदिएपछि केमा राख्ने त? टाउकोमा राखिदिने।
भयो भने कमसेकम लो बा खानुहोस् भनेर एउटा बोलाइ पनि हुन्छ नि, सहनशील स्वाभिमानी हुन्छ।
बेलुका भात खान मन छ भने गएर टोइलेट सफा गर्ने, छैन भने अब त्यहीँ बाँचेर बस्नु।
ए मैले यत्रो घर बनाएर सफा सुग्घर गरेर यही बुहारी भनेर कहाँसम्म गरेँ, अहिले आएर बुढालाई टोइलेट सफा गर्ने, मिठो मिठो खाएर आयो भने मलाई टोइलेट सफा गर्ने, गर्दिनँ म त के पनि काम आफै।
बेलुका नि भात खान चाल हुन्न त्यसो भए।
बेलुका आफूले नखाए भइहाल्छ नि।
यो बुढालाई बरु वृद्धाश्रम पठाइदिउँ के, बुढालाई वृद्धाश्रम पठाइदिउँ के।
ए यो बुढालाई के खाने कसो खाने, चिया कफी खाने भनेर सोध्नु, दुध चिया भनेर सोध्नु।
सुगर हुन्छ के, गुलियो खान हुन्न, चिया र कफी, चिया र कफी धेरै नभन्नु। ऊ आश्रम जानु, हजुरलाई सबै कुरा दिन्छन्, पुऱ्याइदिनु दिदी, जानु आश्रम।
अहिले मलाई आश्रम लगेर राख्ने, यस्तो बुहारीहरू होइन, कस्तो सङ्गत भएको का छोरी जन्मेछौ क्या तिमी?
उहाँ खाना दिन्छन् नि त, यहाँ हामीले खाना दिने हौ।
के यही हो बुढाबुढीलाई हेला गर्ने, वृद्ध आश्रम राख्ने भनेर सिकाएको छ बाबुआमाले?
फेरि हाम्रो बाबाआमालाई दोष नदिनु है, मलाई फेरि रिस उठ्छ, राम्रो लाग्दैन।
बाबुआमाले सिकाउनु पर्छ।
आश्रम जानु, वहीँ बस्नु, आश्रममा मजाले उ गरिदिन्छन्।
दिनको 4-5 टाइम खाना नि दिन्छन्, मिठो मिठो खाना दिन्छन्।
होइन
आफू जस्तै जस्ता मन भुलाउन नि सजिलो।
होइन
एउटी कोही बुढी बुढी मर्न लागि त्यस्तै छोरा बुहारीले हेला गरेर आश्रम ल्याइदिएकी रहेछन् भने तिनैसँग बिहा गर्नु त्यहीँ
होइन, तिम्रो बाबुआमाले के बुढाबुढीलाई पाल्नु पर्दैन, वृद्ध आश्रम राख्नु भनेर त्यही कल्चरसँग सिकाएको छ?
जोडा पनि भयो। तपाईँको छोराले चाहिँ सिकाएन
छोराले भन्दैन त्यसो।
हुन्छ।
यस्तै दिक्क लगाएपछि भनिहाल्छन्।
यो भन्ने जति छ कल निकाल्ने बुहारीहरू हो।
24 घन्टा मुख सिलाएर राखिदिनु जस्तो गरेर कराई कराई गर्ने।
कस्ताका छोरी हुन्, कस्ता कल्चर सिकाएका छन्, अलि हुने खानेकै छोरी जस्तो लागेको थियो मलाई त, अलि इज्जतकै छोरी जस्तो लागेको थियो, छोरी लागेको थियो।
हुने खानेकै हो, तपाईँको जस्तो मैले मात्रै निरेखी गरेर बनाएँ भन्नेका छोरी होइन मामी।
हामी जस्तो मिहिनेत गरेर मिहिनेतदार गरे भए त हामी अहिले यस्तो ठाउँमा आएर सोफामा बसेर ट्याक्क भुजा खानु पाउँथ्यौँ, भात खानु पाउँथ्यौँ।
जानु त भाँडा धुनु,
मैले यहाँ दुःख गरेर कमाएर जमाएर राखेको अहिले ठुलो मान्छे भएर वाक्क भएर चाहिँ उहाँ गुको मुला फुल्दा चाहिँ फुलेर बस्नु पाएको छौँ।
संसारभरिको मान्छेलाई नआउने कुरा त तपाईँलाई नै आउँछ होइन गर्नलाई।
मैले त राम्रो राम्रो संस्कार सिकाएको थिएँ। यो संस्कार सिकाएको सबै यही बुहारीहरूले सिकाएको त नि मलाई। भन कराएको बाध्यता बनाएको भन्नु बोल्नु न, पहिला
तपाईँ बसिराखेर यस्तो भएको हो क्या बा? एक्सर्साइज पनि हुन्छ। ऊ जानु त्यो भाँडा माझ्नु,
खाएपछि गर्नुपर्छ। मैले त गरेँ हो, गर्नु गरेको छ मैले त।
अनि खाना पनि ऊ बेलामा खानु भइथ्यो त, अहिले फेरि किन खानु पर्यो त? ऊ बेलामा काम गरेर अहिलेलाई पुग्छ।
त्यसो नभन, यो
व्यस्त नभन, कस्तो भन्ने हो त नि?
लग्नु यो कप पनि लग्नु, त्यहाँ त्यो भाँडा माझ्नु, टोइलेट सफा गर्नु, त्यो गर्नुभयो भने म तपाईँलाई
यस्तो दिन पछि तिमीहरूलाई नि फर्केला।
मिस्त्री पानी दिउँला।
फर्किन्छ हामीलाई त, के नफर्किनु? अहिले तपाईँलाई जति राम्रो गरे पनि हामीलाई त भोलि हाम्रो पालामा त छोरा नातिले त्यही गर्ने हुन्, थाहा छँदैछ, योभन्दा बढ्ता गर्ने हुन्, थाहा भएकै कुरा हो। तपाईँलाई माया गरे नि हेला गरे नि, भोलि हामीले त घृणा पाउने नै हो।
पछि
त्यही भएर हामी त जति राम्रो गरे पनि त्यस्तै।
अहिले जतिको राम्रो गऱ्यो भने पछि राम्रो हुन्छ। जे कुरोलाई
जानु के बा, धेरै कुरा नगर्नु त, जानु त, पठाउनु के दिदी छ्या।
धेरै धेरै चिजबिजलाई
अब के गर्नु त, मैले मुन्ट्याएर लगिदिनु, भाँडा माझ्नु के जानु, त्यति लाउनु धेरै छैन। त्यो चाहिँ अब 2-3 वटा त हो नि, दुईवटा प्लेट दुईवटा।
कुन्नी
ए आज मलाई बुहारीले खाएको चियाको भाँडा माझ भन्नुपर्ने।
एक्सर्साइज हुन्छ क्या बा, अनेक रोग छन् तपाईँका बसिराखेर यसो एक्सर्साइज हुन्छ। बिहान बिहान हिँड्नु उठेर भन्दा नि मान्नुहुन्न, यही बरु यसो अलिअलि काम गर्नु अनि हिँडेको एक्सर्साइज बरु यहीले हुन्छ।
यो गाउँलेले सुन्यो भने, समाजले सुन्यो भने के भन्ला?
केही भन्दैनन्, यो गाउँ समाजमा सबैको घर यस्तै हो।
सबैले यही त गर्छन् त नि, अझ भारी बोकेर हिँड्छन् बा।
कुन्नी हामीले बरु
कहाँ यो जब दुईवटा भाँडा माझ्ने हो र मान्छेले त, तपाईँको उमेरको मान्छेले त
बुवालाई बरु आश्रम पठाइदिउँ के ढुक्क हुन्छ अरे,
अब के गर्ने त, के गरेर पुऱ्याइदिने हो त नि?
पुऱ्याइदिने लगेर घुम्न हिँड भन्ने, फकाइ फकाइ लग्नु। किन आएको भने माझ्नु न गएर,
माझी सकेर त्यहाँ थन्किएर आएको छु म।
झुट बोल्ने।
नमस्काइकन माझ्नु भयो कि क्या हो?
जाउ त घिसारेर लगेर जाउ त छोडेर आऊ त्यहाँ।
अचम्मै
जानु न दिदी छ्या, लग्नु
कहाँ लाने भने
जुठै राख्नुभयो कि क्या हो तपाईँले त?
भाँडा
त्यही जुठोमा खाने हो फेरि?
यस्ता यस्ता मोटा मोटा यसो हेर्दाखेरि टोपी खस्ने बुहारी हल्का मोटा ठुला छन्।
माझेकै छैन, जानु माझ्नु, त्यति सफा पारेर मस्कारा माझ्नु जानु।
अहिले मैले मात्नुपर्ने
अब कसले माझिदिन्छ त नि?
अब बेलुका भात खान मन छ भने मान्नु, मन छैन भने नमान्नु, म त त्यही हो, अरू केही जान्दैन।
यो कुरा कसलाई सिकाएको?
तपाईँलाई
अब आउने छोरालाई सिकाएको कि, अब आउने बुहारीलाई सिकाएको कि, नाति नातिलाई सिकाएको कि, गाउँलेलाई सिकाएको कि?
आउने बुहारी हुने छोरा जम्मैलाई सिकाएको। कोन छ हाम्रा छोरा,
गाउँलेलाई के सिकाउनु पर्छ हामीले?
कोन छ छोरा बुहारी हामीसँग बस्ने हुन् र विदेश गइहाल्छन्, हामी विदेश लाएर पछि गइन्न, हामी यहीँ घर छ, यहीँ बसिन्छ, यहीँ खाइन्छ, पैसा पठाइदिन्छ।
गाउँले हामीभन्दा
आफूले सरस्वती बोल्यो भने पो छोराछोरी पनि सरस्वती हुन्छ। आफै कुछेत गरी बोलेपछि त्यो बोली सिक्दैन,
सिक्नु
भोलि त्यो दिन आउँदैन।
यो नगरे यस्तो नगरे नै पनि आउँछ, गरे नि आउँछ, जसरी पनि आउने नै हो।
जानु के
हाम्रो पालामा त त्यही हो हुने नै।
अनि पालो सालो भनेर
भात खान मन छ कि छैन?
भात खाने मन होइन, मलाई भोक लागिसक्यो, छिटो खानेकुरा बनाइदिनु।
हो त्यति भाँडा धुने अनि त्यस पछाडि भोकको कुरा हुन्छ। ल जानु छिटो, त्यति धुनु अनि
काम चाहिँ केही गर्ने होइन, भोक मात्रै लाग्ने रहेछ। बसेर नि के को भोक लाग्नु हो? अचम्मै।
मैले गर्नु गरिसकेको छु।
उहिले गरेर अहिले भोक लाग्छ, उहिले खाएर अहिले भोक मेट्यो होला त।
जानु के त्यति धुनु अनि म उ गर्छु के खाना दिन्छु, जानु।
होइन, यो बुहारीहरूले के भने क्या, मैले भाँडै धुनु पर्ने रहेछ भने यो बुहारीहरू आउनुपर्ने कारण के? छोराछोरी परिवार बन्नुपर्ने कारण के?
अनि नल्याउनु पर्थ्यो नि त, किन ल्याएको त नि?
म आउँदिनँ, म आउँदिनँ, म बिहे गर्दिनँ भनेर घरमै बस्नु पर्यो नि त।
अर्काको छोरीलाई माग्न जाने they they भनेर।
हाम्रै त महारानी बनाएर राख्छु भनेर ल्याएका हुन्, महारानी बन्दैछन्।
महारानी त्यतिखेर के भन्नु पर्थ्यो? म बिहे गर्दिनँ, मेरै बाउको सम्पत्ति खाएर बस्छु, म छोरी होइन, म पनि छोरा हो भन्नु सक्दैन तिमीहरूको मुखले?
अनि यस्तै हुन्छ भनेर थाहा थियो होला त तपाईँले नि, छोरै नपाई बस्नु पर्थ्यो नि त।
त्यस्तो हुन्छ भने थाहा भए त म बुहारी नै बिहे गर्ने थिइनँ, अर्कै बुहारी ल्याउँथ्यो, अरू पाउँथ्यो।
अनि किन थाहा हुँदैन? दुनियाँको देखाउने थाहा हुन्छ। ए सबै हातमुख नभएका कोही आउँदैनन्, लाउने ज्यान नभएको कोही आउँदैनन् बा,
जुन जुन बुहारी भयो भने अब छोराले एउटा बुहारी भएपछि भइहाल्छ भने म त कस्तो हर्ष सन्तुष्टि गरी बसेको, खुसी भएर।
सबै एउटै हो। ओरतिर परतिर नि देख्नुहुन्छ होला त। ऊ सासु ससुरा चाहिँ खुइ खुइ डोको बोकेर दाउराको भारी घाँसको भारी लिएर हिँड्ने, बुहारी चाहिँ घरमा बस्ने देख्नु भएको छैन अरूको? कि अरू चाहिँ आँखा देख्नुहुन्न अरूको चाहिँ?
अरूको त समय अनुसारको बेला अनुसारको परिपाठ मिलाएर काम गरेर सबै टाकटुक के गर्नुपर्ने कसो गर्नुपर्ने काम गरेर बस्छ। हाम्रो त काम हो नि, सिङ्को ढाल्दैन, खालि घर मात्रै बस्छ।
सुनको
जान्न तिमीले खासखुसो कुरा गरेर हुन्छ, म जाँदिनँ, यही घरमा बस्छु म।
के खासाखुसु कुरा गरेछन् र?
बुढो भए बुढो भए भन्नुहुन्छ। अब म मनकै मनभित्रै पनि के चलिरहेछ भन्ने कुरो सबै सुन्ने क्या, चाहिने कुरा मात्रै भन भने म कानै सुन्दिनँ।
कान सुन्दिनँ भन्ने सुन्न आउनु, म तपाईँलाई ऊ बाहिर लगेर मोमो चाउमिन के खान मन लाग्छ खुवाएर ल्याउँछु आज, आउनु।
हेर भने तिमीहरू भन्दा त म कति वर्षको जेठा कति भोगेर बसेँ, यस्ता वर्षा कति खाएँ, यस्ता हिउँदा कति खाएँ, यस्ता घाम पानी कति खाएर भोगेर
जानु रे क्या ऊ
त्यति भाँडा मान्नु अनि जाने के बाला, छिटो जानु, म झ्याउराइसक्यो।
अनि
मिठो खान पाइन भन्नुहुन्छ ऊ, अब कान्छीले लगेर मिठो मिठो खुवाउने रे क्या, बजारमा लगेर जानु।
ल जानु
तिमीहरूभन्दा त केही नपढे पनि अनुभवमा त म अगाडि बढेको छु।
बा, जानु न, त्यति धुनु के अनि जाने, जानु। अनि म तपाईँलाई लगेर चाउमिन खुवाउँछु, जानु जानु
ओ मिठो खुवाउने रे बुहारीले, भोक लाग्यो भनेको होइन, खान पाइन भने होइन, ऊ मिठो खानिदिने रे बुहारीले लगेर बाहिर लगेर।
जानु बा जानु।
भाँडा माझ्नै पर्ने मैले,
अँ भाँडा माझ्नु अनि त्यस पछाडि के अरे गएर चाउमिन खुवाउँछु तपाईँलाई म, हिँड्नु ल, जति छिटो गर्नुहुन्छ त्यति छिटो।
पैसा पनि चाहिन्छ होला नि त आश्रममा छोड्न त।
कोही छैन यो बुढोको भन्ने नि, कोही छैन भनेपछि के चाहिन्छ?
त्यसो भए तिमी नै मिलाऊ है त, कुरा मिला।
माझे भाँडा हेर जाउ पर जाउ के जुठै रहन्छ, जाउ न।
छोडिदेऊ क्या अब आश्रमै लाने भएपछि त्यो दुईटा भाँडा चाहिँ किन माझ्नु लगाएको त?
मा जानै लानु पर्छ, जान्छ नि, हेर न तैँले पनि तैँले पनि साथ।
म आफै माझिहाल्थेँ त त्यो दुईटा। अलि साबुन लाएर मजाले मस्काएर माझ्नु है बा,
मुख नचला है मैले, धेरै मुख नचला बुढो मान्छेलाई।
जुठै राख्ने होइन, मस्काउनु न मस्काउने त्यहाँ छ त। पानीको धारो फेरि खुल्लै, के गर्नु?
मुख चलाएको यहाँ माझ्नु आउनु सक्दैन।
माझेको त हो नि अघि त्यत्रो भाँडा त मैले माझेर थुपारेको हो, यति चाहिँ अब दुईटा भाँडा माझ्नु हुँदैन त तपाईँले, एक्सर्साइज हुन्छ क्या लाउनु यी मजाले ऊ लाएर साबुन लाएर माझ्नु। कर भन्नै नपर्ने गरी काम गरे, राम्रो काम गरे त कहिले कराउँदै कराउँदैन, करायो भन्नु नि पर्ने थिएन, करायो मात्रै भन्न जानेर हुन्छ त।
यहाँ हेर, ए तिमीले माझे भन्दा राम्रो माझेको छु मैले।
राम्रो भइहाल्छ नि, ढङ्ग एउटा छैन।
मेरो बुढी भइदिए भए मलाई यसो भाँडा माझ्नु पर्दैन थियो, जे गरे पनि म गर्छु बुढा भन्थ्यो। हेर बुहारीको तालमाल, छ्या,
कति गनगन गर्नु पर्छ हेर, त्यो न्याउ गरेर गर्नु क्या, यत्तिकै त्यो पानीको धारा चाहिँ बन्द गर्नु न हौ। कस्तो कराएको कराई गर्नुपर्ने हो। यहाँ साबुन लाउनु न के बा,
यो साबुन अघि लगाएको देखेन करोडमा जान।
तपाईँकै राम्रोको लागि भने हो क्या, तपाईँलाई एक्सर्साइज होस्, रोग भेद नलागोस् भनेर यसो अलिअलि भए नि काम लागेको हो। खाना त यसरी खानु भनेर सिकाउनु पर्दैन त हो, काम गर्न चाहिँ कस्तो सिकाउनु पर्ने हो त।
अब नि अब खानाको लागि म 6 महिनादेखि मुख आ गरेर बसेर बस्थ्यो होला। अहिले चाहिँ
हामी त खानु परेको नि, खाने उमेर केही हो, उमेरमा त खानु पर्यो नि, भोलि पर्सि बुढेसकालमा खान पाइन्छ कि पाइँदैन, त्यही भएर खाने हो अहिले त। तपाईँले पनि उमेरमा त मजाले खानुभयो
यस्तो बुढाबुढी चाहिँ हुँदैन हौ।
हुन्छ नि, किन नहुनु, बुढाबुढी हुन्छौँ हुन त, भए पनि त्यही हो ताल हाम्रो पनि। त्यो यस्तो त्यो भाँडा चाहिँ यत्तिकै जुठै जुठो राखेर अनि त्यो उता मात्र पुछेर हुन्छ, जानु बा, ए तपाईँको काम
होइन यहाँभन्दा
ऊ कान्छीले कता लग्ने रे क्या, तपाईँ जानु, म आफै मार्छु।
के यहाँभन्दा राम्रो बासन के अदर ल्याएर छर्छौ बुहारीहरू तिमीहरू?
जुठै माझेको रे ऊ, यसै मस्काउँदैन, जानु जानु ऊ कान्छीले
खालि कराउनु मात्रै जाँदा छ। यहाँ योभन्दा त यो त कस्तो कस्तो होटलमा काम गरेको मान्छे म,
मिठो मिठो खुवाउन लान्छ रे, जानु। त्यो होटेलमा गरेको जस्तो हो यहाँ, अलि सफा पारेर माझ्नु परेन, काम गरेको ढङ्ग एउटा छैन।
12 थरी कुरा जाने छ, 3 पाती खानामा जान्छ छाकमा आफूले चाहिँ। ससुर
अब तपाईँ पनि 5 पाथी खाएर आउनु टन्न अगाउँची मिठो मिठो खाना पाइन भन्नुहुन्छ।
घर हुन्जेल घिच्ने त हो नि, घरमा सिद्धेपछि भोलि स्थिति कस्तो आउँछ हेरौँ न। म बुढोले कमाएर राखेको थिएन, अहिले फुर्ती गरौँ त।
हाम्रो नि ज्यान छ गरेर कमाएर खाइहाल्छौँ नि।
त्यो हात्ती जस्तो 3 पाती खाने ज्यान मात्रै भएर भएन, काम गर्नु पऱ्यो क्या।
तपाईँले काम गरिदिएर हामीलाई पुग्ने हो र हाम्रो लागि हामीले आफैले गर्नुपर्छ,
गऱ्यो
किन गरेको छैन र?
हेरिहाल्ने नि ढङ्ग कस्तो रहेछ भन्ने कुरो। खाना र हग्नुमा जान चाहिँ अरू के जान। अहिले त्यहाँ अलिक कमाएको थियो, छोरामा बाहिर गएर पैसा कमाएर ल्याए, पठाइदिएको छ बुहारीको हातमा। अनि मैले पनि यहाँ दुःख गरेर कमाएको छ।
तपाईँको छोरालाई बिहा नगरी राखिदिएको भए तपाईँले नै लिएर पैसा लिएर गरेको भए भइहाल्थ्यो त।
यस्तो बुहारी थाहा भयो भने त म त बिचमै ल्याउँदा ल्याउँदा छोडेर फर्काइदिन्थेँ म त।
तपाईँले पनि त बिहा गरेको हो नि, अर्काको छोरी नै ल्याएको हो। तपाईँ पनि बिहा नगरी बस्नु पर्दैन।
यस्तो थाहा भयो
तपाईँले बिहा नगरेको भएदेखि छोरा नाति जन्मिने नै थिएनन्, छोराले बुहारी पनि ल्याउने थिएनन्, आनन्द हुन्थ्यो त। किन बिहा गर्नुभएको?
त्यो त हेर्दाखेरि राम्रो लाग्यो हुन्छ भने लाग्यो। यस्तो म अर्का मनभित्र पस्नु सकिनँ म। अर्का मनमा के छ के छ, मनभित्र पस्नु सकेको अब
कराउन मात्रै जानेको छ, काम चाहिँ एउटा ढङ्गले गर्ने होइन। दुईटा प्लेट मान्नु पर्यो भनेदेखि यत्तिकै के नगरेको जस्तो गर्ने। खाना मात्रै जाने हो, खालि भोक मात्रै लाग्छ, भोक लाग्यो भन्न मात्रै जाने हो, काम चाहिँ एउटा ढङ्गले गर्ने होइन।
होइन। मान्छे मात्रै राम्रो रहेछ। त्यो यो छालाले छेके बाहिर एउटा कपडा चिटिक्क लाएर मलाई
ल्याउनु पर्थ्यो नि त, ऊ त्यो एउटा बाख्रो साख्रो बिहा गरेर राख्दै भए हुन्थ्यो नि त।
त्यो छालाले छेकेको बाहिर एउटा कपडा चिटिक्क लाएर ओहो अर्को पनि देखेँ राम्रो पनि देखेँ हुन्छ भनेर गरेँ। यस्तो भन्यो त म त बिचमा ल्याएको, बिचमा आउँदा आउँदा बाटोमै म ल जा त जस्तो बुहारी चाहिन्थ्यो भने म फिर्ता गरिदिन्थेँ म त। अनि थाहा पाउँथेँ। अहिले होस् भनेर ल्यायो। अब घरमा ल्याएर ल्याइसकेपछि अब घरमा पिठो नखाएको, पिठो पनि नदेखाएको मान्छे यहाँ त अब दरबार घर देख्यो। त्यो चाहिँ फुर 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 भएर अहिले नै रुवामा टेकेर हिँडे, पछि पनि टेकेर हिँड्न सक्नुपर्छ।
काम गर्नकै लागि हो भने त गधा ल्याएर बिहा गरिदिनु पर्थ्यो छोरालाई, मजाले भारी बोकिदिन्थ्यो, काम गरिदिन्थ्यो।
काम गरेरै यो सृष्टि भएको हो। काम नगरिकन सृष्टि गर्ने नगर्ने उ त बाटो चौरमा गएर सुत त चौरमा पनि उत्पादन हुँदछ कि बाटो नै उत्पादन हुँदछ कि ओहो बाटोमा सुतेछ चौरमा बसेछ भनेर अलि दिँदछ कि त्यसरी मायाले दिँदछ कि दयाले दिँदछ कि कामले दिँदछ कि माम प्यारो कि काम प्यारो अब थाहा पाइहाल्छ नि बिस्तारै। म प्याक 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 त्यो घरमा त्यो बाँसघारी के अरे त्यो हुन्छ नि जङ्गलमा त्यो बाँसघारी साह्रो गराएको ट्याउ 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 जेठानी देउरानी एउटै मुलाको ड्याङ, कमसेकम एउटा त्यस्तो भएन, एउटा त अलिक बुद्धिजीवी हुनुपर्छ नि। सल्लाह गरे हो कि यसलाई यो बुढा त्यसै यस्तै गर्छु भने हो कि? दुई दिनको फुर्ती नगर बुहारी, दुई दिनको फुर्ती नगर। आज जस्तो दिन आगो
नराम्रो मात्रै सल्लाह होइन क्या बा, हामीले राम्रो सल्लाह नै गरिरहेछौँ। अब तपाईँलाई मिठो मिठो खुवाउने नि सल्लाह गरेको छौँ। मुख कान्छीले अब लगेर मिठो मिठो खाना दिने तपाईँलाई, खानै दिनमा हामीले यहाँ घरमा
आफ्नो यस्तो सृष्टि जमाएको घरमा त बुहारीले दिन नसक्ने। अब बाहिर लगेपछि बाहिर उसको घर छ,
होटेल छ नि त, घर नभए नि
होटलमा त्यसै दिन्छ,
पैसा तिर्दिन्छ नि कान्छीले।
पैसा दिया होला नि छोराले, अनि फुर्ती धागा आएको।
अब तपाईँको छोरालाई बिहा गरेर ल्याएपछि हामीलाई नदिएर कसलाई दिन्छन् त?
कमसेकम घरमा बुढो बाउमा हुँदा हुँदै त्यो बाउलाई पनि दे, खर्च कति दिनुपर्छ, के गर्नुपर्छ, उसलाई पनि दिनुपर्छ, उसको पनि मन राख्नुपर्छ।
तपाईँलाई बुढेसकालमा किन चाहियो र पैसा?
बुढेसकालमा चाहिँदैन।
मर्ने बेलामा हरियो काँक्रो।
हाम्रो छोरी आउँछ चाडबाडमा, ज्वाइँ आउँछ, नाता नाति आउँछ, खुवाउनु पर्यो।
ए अब बिहा गरेको छोरीलाई तपाईँले दिनुपर्छ?
बेला बेला आउँदैन दसैँमा,
अनि किन बिहा गरेर दिएको त अनि छोरीलाई तपाईँले दिनु पर्थ्यो भनेदेखि?
हामीलाई चाहिँदैन।
अचम्मको खाना
तिम्रा भोलि यही टङ्गामा बस्न सक्छौ? तिम्रो पनि छोरा होला, छोरी होला, नातो होला, भाइ होला, बुहारी होला।
भने त मैले, हाम्रो छोराले त अब हामीलाई गर्दैन नै थाहा भएकै कुरा हो।
राम्रोसँग बेडबुडो रोपेर चाहिँ
तपाईँलाई हामीले पूजै गरेर राखे पनि हामीलाई हाम्रा छोरा नातिले गर्दैनन्, त्यो थाहा भएकै कुरा हो।
आजबाट राम्रो संस्कार सिक्यो भने, सिकायो भने छोराहरूले पनि त्यही सिक्छ। त्यही छोराहरूले बाहिर लगेर साथीभाइलाई पनि हाम्रो घरमा त यस्तो राम्रो संस्कार छ, यस्तो गर्छ बाउले, यस्तो गर्छ आमाले, यस्तो गर्छ बाजेले भनेर कति समाजलाई कुरा सिकाउँछ। आफ्नो घरभित्रैबाट डन्डु उत्पादन भएपछि समाज पनि डन्डु उत्पादन भएन। बुहारीको तालमाल आफू चाहिँ टन्न खाएर बस्ने, सँगै बसेको बुहारी ससुरालाई एक वचन खाउँ पनि नहुने।
बा हिँड्नु, आउनु आउनु, खुवाउन लिएर जान्छु, आउनु।
हेर जान्न, कहीँ पनि जान्न, कहाँ खुवाउनु जाने, कहाँ कहाँ?
बाहिर बाहिर कहाँ जान्छ मैले
आफ्नो घरको सृष्टि गरेर नदिने बाहिर दिन्छ। म जान्न जान्न, म यहीँ बस्छु।
दिन्छ, हिँड्नु हिँड्नु के बा, धेरै नबोल्नु, बाहिर हल्ला नगर्नु, दुनियाँलाई नसुनाउनु।
अनि बाहिर चाहिँ मलाई मिठो मिठो के खाने नि त नि?
चाउमिन
चाउमिन खानलाई चाहिँ पैसा कहाँबाट आउँछ त्यसलाई पैसा?
जेरी खान दिन्छु, जेरी।
म जान्न के भरि, मैले यत्रो काम गरेर
बा जुत्ता लाउनु न भनेको।
हेर किनेर ल्याएर दिएर लाउनु पर्ने ठाउँमा भएको जुत्ता नि फाल्छ।
ल के ल, छिटो लाउनु के ल,
कस्तो अलक्षिण बुहारी, कस्तो अलक्षिण। म जान्न, म यो घरमा बस्छु।
चुप्प लाएर हिँड्नु के, दुनियाँलाई नसुनाउनु। अहिले खुवाउने कुरा नि खुवाउनु न, अनि थाहा हुन्छ।
खुवाउने कुरो खुवाउन रे, घरमा एक कप चिया खानु दिनु न बुहारी भन्दा चाहिँ सुगर हुन्छ, प्रेसर हुन्छ भनेर भन्ने, बाहिर गएपछि जेरी खुवाउँछु भनेर फगाएर मलाई चाहिँ ग्यास्ट्रिक हुँदैन। यो बुहारीको कुरा सुन्दाखेरि पनि म त के
त्यही त जेरी खाएर ग्यास्ट्रिक हुन्छ त, जेरी खाएर ग्यास्ट्रिक हुन्छ, बुद्धि फेरि बुद्धि।
घरमा चिया ल्याउनु बुहारी भन्दा ग्यास्ट्रिक हुन्छ भन्ने, बाहिर जेरी जेरी के को त्यो जेरी के को भने
ए दिदी, ए दिदी, ए दिदी, तपाईँको देउरा आयो भने कुरा गर्नु है, उता गउन् भने।
बुहारी म जान्न
फेरि
जान्न के जान्न जान्न जान्न, म जान्न, यही घरमा मर्छु, म मर्छु, यही घरमा मर्छु। मैले यत्रो दुःख गरेर बनाएको घरमा आज चाहिँ मलाई बाहिर निकाल्नुको मलाई कहाँ लाने कहाँ राख्ने?
चुप्प लाएर हिँड न, चुप्प लाएर चाउमिन खान भन्ने छु त।
आफ्नो घरमा चाहिँ एक कप चिया पाउन त बुहारी भन्दा चाहिँ नदिने।
त बुढोलाई अब मैले आश्रम लगेर छोडिदिन्छु,
आश्रम
वहीँ जे जे खान मन लाग्छ खाएर बस्ने।
के म छोराछोरी नभएको बुहारी नभएको मान्छे हो आश्रममा राख्ने यो बुहारी? म जान्न त्यसो भए।
फेरि त
ए मलाई आश्रममा राख्ने?
हिँड्ने कि नहिँड्ने, हिँड्ने कि नहिँड्ने, हिँड्ने कि नहिँड्ने,
जान्न म, जान्न म, जान्न, यही घरमा बस्छु म।
हिँड्ने कि नहिँड्ने, हिँड्ने कि नहिँड्ने, छिटो हिँड, छिटो हिँड त, छिटो हिँड, छिटो हिँड।
जान्न के जान्न, जान्न के जान्न। आया आया यो बुहारीले के गरे मलाई, आया आया मेरो घोडा दुख्यो।
डर देखाएर नडराउने खालको।
म जान्न के जान्न, म कहीँ जान्न।
फेरि
म त्यत्रो घर बनाएको ठाउँमा बुहारीले जे भने त्यही मान्छु।
माने थियौ, माने थियौ, भनेको केही माने थियौ?
जान्न के बुहारी, जान्न जान्न, म कहीँ जान्न के।
चुप्प लगाएर हिँड्ने त मैले फेरि। लौ लौ त भाइ, यो लौरीसम्म त मलाई हाने जस्तो गर त यहाँ। लौ त भाइ, लौरी मलाई हाने जस्तो गर्नु त, मलाई हाने।
अहिले किन मलाई हानिरहेको छ, मलाई हानिरहेको छ, किन हान्नु?
म ल फालिदिनु ल।
के भयो? के भयो?
केही भएको छैन।
किन लट्ठी बोकेर हिँडेको
बाले ऊ गाई हेर्न जाने भन्नुहुन्छ को कसको, मैले फेरि घर हिँड्नु बा नजानु, किन गाई हेर्न जाने अर्काको भनेको।
हो बा?
ए गाई हेर्नु अहिले कुरा कतिको छ ले, यता सुन,
किन अर्काको गाई हेर्नु पर्यो तपाईँलाई? के भयो?
म सबै कुरा भन्छु। यो बुहारीले गरेका काम कुराहरू।
आज औषधि खानु भएको छैन, बौला जस्तो गर्नु भएको।
चुप लागेको बुहारी तिमी नगर उठेर।
घर गएर औषधि खुवाउनु हिँड्नु त,
के औषधि खाने?
यता सुन,
त्यही दिमागको औषधि अरू के को हुन्छ?
तिमी चुप लाएर बस।
नराम्रो कुरो न।
यता सुन छोरा, मेरो कुरा है, मैले
खाना खानुभयो?
पहिला त्यत्रो दुःख गरेर छोराबारी भनेर, यत्रो छोराबारी भनेर मैले घर बनाएँ, कति दुःख गरी गरी।
खाना खानु भएको, खाजा खानुभन्दा खाजा खानै मान्नुहुन्न के?
अहिले म
के भयो त बुहारीले के भन्नु? किन गाई हेर्न जानु लाग्यो तपाईँ?
अहिले छोरा आयो भनेर कुरा सपारेको, म सँगै बसिरहेको ठाउँमा उनीहरू चाहिँ चाउमिन बनाएर टन्न खाए।
घर गएर हेर्नु न, भाँडा हेरेर थाहा हुन्छ।
अनि मलाई चाहिँ म भोक लाग्यो, मलाई ग्यास।
यिनको दिमागै छैन कि हामीले चटपट चाहिँ गाजर र घर चाहिँ
अहिले मेरो कुरा ढाक्ने होइन पारी, मैले भनेको छ।
घर गएर हेर्नु न, चटपट हो कि चाउमिन आफै थाहा पाउनुहुन्छ। उनको दिमागै छैन अनि के कुरा गर्ने के अब?
के दिमाग छैन?
चाउमिन चटपटे बनाएर उनीहरू
बिर्सिन्छन् भन्दैमा सबै कुरा झुटै बोल्छ।
टन्न खाए। बुहारी मलाई ग्यास्ट्रिक छ, मलाई तातो पानी देऊ, चिया बनाएर देऊ, मलाई अलिक तिमीहरू चाहिँ मजाले मलाई हेरेर खाने, मलाई पनि अलिकति देऊ भन्दाखेरि उनीहरू चाहिँ मक्ख परेर खाए।
के भन्छ
दिन्न तँलाई,
जाम घरै गएर कुरा गरौँ त।
हो?
यहाँबाट त निस्केर तँलाई यहाँबाट 20 आश्रममा लगेर हालिदिन्छु भनेर मलाई
होइन,
अहिले कहाँ जानु लाग्यो त नि?
त फगाइ फगाइ। अब मलाई कहाँ लानु लाग्यो, कहाँ लानु लाग्यो मलाई थाहा छैन।
के भन्थ्यो त? कहाँ जाऊँ भन्थ्यो?
मलाई त पसलमा जेरी खुवाउँछु म होइन भने
के पागल कुरा गरे?
जेरी खुवाउन हिँडेको के?
त्यही भनेको उसले। अनि खुवाउने नै, अनि घर म जान्न भने मलाई घरबाट
हामीले घर त्यही चटपटे खाएको, त्यही खान मन गर्नु भन। अहिले फेरि
अनि बालाई चाहिँ किन नखुवाएको त नि खानेकुराहरू?
त चटपटे खान मन गर्नु भन, जेरी खान्छु भन्नु भएर लिएर हिँडेको के?
अरू चिज बनाएर खुवाउन सक्दैनौ हो बा?
ले भन्दाखेरि पनि दिएन। पछि के गरेँ मलाई घरमा पछि उनीहरूले बुहारीले खाएको जुठो भनेर टिप्न लाएर अझ त यहाँ पखाल, त बुढो बस्नु पाउँदैन भनेर भन्यो।
बालाई किन अनि भाँडा धुन लाग्यो त?
हामीले एकछिन पछि धुन्छौँ भनेर दिदी र म बसेको, बा आफै गएर धुनु भएको हो के? हामीले
होइन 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 होइन, यो सबै झुटो कुरो बोलिरहेको छ है बुहारीले।
बालाई किन यस्तो व्यवहार गर्छौ तिमीहरूले?
के गरे हम?
भाउजू तिमी भएर
झन् बालाई झन् माया गरेर मैले झन् चाउमिन खुवाउँछु जेरी खुवाउँछु भनेर लिएर हिँडेछु, बा फेरि हिँड्नु जेरी खान।
माया गरे भएर बाटोमा आउँदा यहाँ खुट्टा सुन्ने गरी यत्रो सुन्ने गरी कुट्यो छोरा मलाई
भर्खर लट्ठी फाले हाने हो।
हान्यो नि।
खै ओहो, लोरा नि उठाएर छ। किन हानेको तिमीले मेरो बालाई?
यसरी कुट्यो।
किन हात छोड्या? किन हात छोड्या मेरो बालाई?
हानेको होइन के?
किन हात छोडिस् तैँले? ल, किन हात छोडिस् मेरो बालाई?
थाहा पायो?
कहाँ जान्छु भनेर लिएर हिँडेको तपाईँलाई?
मलाई घरबाट चाहिँ बाहिर नै जाउँ भनेर भन्दाखेरि के भन्यो भने छोरा पसलमा गएर जेरी खुवाउँछु भने हेर कुरा।
अँ अनि के को लागि हाने त तपाईँलाई?
अनि बाटोमा बिचमा आएपछि म जान्न, म यो घरमा बस्छु भन्दाखेरि तँ यो घरमा बस्नै पर्दैन लौरोले हान्यो। बिचमा चाहिँ आएर के भन्यो, तँ बुढो जा वृद्धाश्रममा बस्नुपर्छ पनि भने पो छोरा मलाई त।
हो मेरो बाउलाई वृद्धाश्रम पठाउने तिमीहरूले?
होइन होइन के, होइन के?
कहिले मेरो बाउलाई चाहिँ वृद्धाश्रम पठाउने?
तेरो बाको दिमाग बौलाको चारवटा कुरा गर्छ, अझ सुन्दैनस्।
मेरो बाको दिमाग बौला, तेरो दिमाग बौला छ।
बानी बाबा मैले मात्रै होइन
अब निकाल्छु, अहिले अब निकाल्छु मैले।
त्यही भन्यो हो, त्यही भन्यो हो।
हिँड्नु भए घर हिँड्नु। आज भाउजू र यसलाई राखेर अनि चाहिँ म सबै निर्णय गर्छु।
जान्न म त,
तिमीहरूले जान्नुहोस् जान्नुहोस्, तँलाई चाहिँ वृद्धाश्रम,
मैले होइन, आमा मार
तँलाई चाहिँ वृद्धाश्रम मैले लग्छु के।
थाहा पायो।
हिँड,
मलाई एक्लै भनेर हेपेको, म एक्लै भनेर हेपेको।
आउनु ल, हिँड आइज।
मम्मी जान्न के म
यसलाई त मैले आज यसको दशाभित्र लगेर देखाउँछु के के खाएर रहेछ, यसलाई खाएको उल्टी गराउँछु मैले।
थाहा पायो? म बुढो बाउ भनेर हेपे होइन
बक्न
जान्न
कतिको।
जान्ने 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 जान्नुहोस्। हिँड,
हो ठिक गरेर छोराले
मेरो बालक वृद्धाश्रम लग्ने हिँड।
मलाई बुढो भनेर हेपे होइन। कतिको हेप्दा कति खेडा भएर बस्छ त पापी बुढो।
पापी बुढो।
अब तिमीहरूको
मैले मैले कति धर्म गरेर राखेर काम गरेको मान्छेलाई अहिले पापी भन्ने, लाजा मर्नु।
आउनु भयो, कहीँ जानु पर्दैन। तपाईँले दुःख गरेर जिन्दगीभरि दुःख गरेको पैसाले बनाएको घर हो, तपाईँ ढुक्कले बस्नु पाउनु
हो त नि। मैले दुःख गरेर छोराबुहारी दुःख पाउँछ भनेर यत्रो काम गरेँ, यत्रो ल छोरा।